कर्तव्य एउटै तर गन्तव्य फरक। त नेपाल प्रहरीको जागिर छोडेर हैन एक युवक कोरिया प्रवेश गरेको छ। यस्तो छ अहिले देशको हालत भने हामी सर्वसाधारणको हालत के कस्तो होला त साथीहरू? त तपाईहरुले यो न्युजहरू भाइरल भइरहेको छ कि सरकारी जागिर छोडेर कोरिया प्रवेश गर्नुहुँदा नेपाल प्रहरीमा कार्यरत एक युवा सरकारी जागिर त छोड्नु परेको छ, अब अरू युवाको हालत के होला त हैन। यसरी चाहिँ हैन उहाँ चाहिँ बिदा भएको छ जुन चाहिँ हैन न्युजहरू रहेको छ हैन, भिडियोहरू चाहिँ हामीले भेटाएको छ हैन। नेपाल प्रहरीको जागिर छोडेर कोरिया जाने सपना लिएर इपिएस कोरियन भाषा पास गरेर हैन केही वर्ष पर्खाएपछि आफ्नो हैन सपनाको देश कोरिया फाइनली उहाँ पुग्नु भएको छ। र तपाईहरु पनि हैन कति आफ्नो हैन अवस्था जस्तो भए पनि तपाईहरु धैर्यता गर्नुहोला, किनकि हाम्रो सबैजनाको सोच कोरिया जाने छ र तपाईहरु पनि हैन एकदमै हैन धैर्य भएर बस्नुहोला। सबैको पाला आउँछ, अवश्य आउँछ। तपाईहरु मेहनत गर्दै गर्नुहोला, आफ्नो कोरियन भाषाको तयारी पनि गर्दै गर्नुहोला। कति नयाँ स्टुडेन्ट हुनुहुन्छ होला, कति पुरानो हुनुहुन्छ होला हैन, सबैले आफ्नो आफ्नो मेहनत तयारी गर्नुहोला। कति रोस्टरमा हुनुहुन्छ भने पनि तयारी तथा पर्खाइ गर्नुहोला। इस्युमा तपाईहरुको पनि इस्यु भएर कोरिया जाने सपना पनि तपाईहरुको पनि पुरा होस् कि कोरिया जाने हाम्रो धेरै सपना रहेको छ। धेरै वर्ष कतिजना पर्खिनु भएको छ, कतिजनाको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4, 5, 6 वर्ष पनि लागिसकेको होला हैन। कोरिया जाने सोचमा बिताइरहेको छ त हैन। धेरैजना साथीहरू पनि नेपालबाट कोरिया प्रवेश गर्नुभएको छ हैन। त्यसैले उहाँहरूलाई पनि एकदम शुभकामना हैन, उहाँहरूको भविष्य पनि राम्रो होस् र हजुरहरू पनि हैन तयारी गर्दै हुनुहुन्छ भने, सोच बनाउँदै हुनुहुन्छ भने तपाईहरुको पनि शुभकामना राम्रो होस्। तपाईहरुको पढाइ, तपाईहरुको एक्जाम रिजल्ट र त्यहाँ कोरिया प्रवेशको हैन बसेसरा एकदम राम्रो होस् हैन, हामी आशा गर्दछौँ हैन। सबैको गन्तव्यको देश कोरिया हैन। त हस्त धन्यवाद साथीहरू, यदि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। Bye bye, take care.